हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल बादलपारीमा। सेवारो सबैजना मेरा शुभचिन्तकहरूलाई। सधैँ आज पनि बिहानी पखमा आइसकेको छु र सानो छोटो भिडियो जहिले पनि निर्माण गरिरहन्छु र भिडियोलाई हेरेर चाहिँ लाईक शेहर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मेरो च्यानल बादल पारी युट्युब एन्ड ब्लग। साथीहरू, अब म फर्किँदै गरेको रुम, यही हो बाटो चाहिँ मेरो हिँड्ने यही हो। हिजो म अलिक फरक बाटो हिँडेको थिएँ भने आज त्यस बाटोमा फर्केको छु, किनकि त्यता साह्रै नै माटो धुलो अनि त्यस पछाडि कुकुर धेरै छ क्या। त्यही भएर भरे केही कथन परदेशको ठाउँमा भरे टोकिदिइहाल्यो भने त गाह्रो हुन्छ। त्यही भएर पनि म डर हुन्छ मान्छेमा, एउटा दुइटा मात्रै होइन हुलै हुन्छ, एकैछिन 8-9वटा हुल हुन्छ बथान वारी र पारी पुरा लडाइँ खेल्छ। त्यही भएर म यही बाटोमा आएको छु है साथीहरू। साथीहरू, अनि मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ लेखिदिनु होला कमेन्ट बक्समा, सुझाव सल्लाह पनि दिनु होला। र आज म के कुरा गर्छु भने नि साथीहरू, पैसाको कुरा गर्छु ल। पैसा भन्ने चिज चाहिँ यस्तो चिज रहेछ क्या, न सजिलै आउँछ तर सजिलै जान्छ। यति कष्ट गरेर पैसा बनाउनु पर्छ तर जाने बेला कति सजिलै तरिकाले जान्छ। त्यही भएर पैसालाई चिन्नुपर्छ, पैसा के हो भन्ने त्यसको महत्त्व बुझ्नुपर्ने रहेछ क्या। आज पैसाले गर्दा परिवार कहाँ कहाँ छौँ, खोलावारी र खोलापारी भएर बसेका छौँ। पैसाकै कारण आफ्नो भोग तिर्खालाई को लागि नै पैसैको लागि यहाँ आइएको छ। परदेशमा भूमिमा स्वदेशमा बसेका छन् परिवार, परदेशमा छौँ। र यदि पैसै नहुने हो भने त संसारै नहुने रहेछ, भोक भोकै मरिने रहेछ। मेहनत गर्नु पनि पैसाकै लागि हो। यसरी बिहान बिहान हिँड्न पैसाकै लागि भनौँ न। अब आफू स्वास्थ्य रहे, निरोगी रहे, पैसा खर्च हुन्न थियो होला। आफूलाई पनि शरीरभरि रोगै रोग लागे, उपचार गर्नलाई पनि पैसै मात्रै चाहिने हो। र पैसा यस्तो चिज रहेछ दुनियाँमा, पैसा र माया उत्तिकै तागत रहेछ क्या। पैसा छ तर कसैको माया छैन भने पनि त्यो पैसाको भ्यालु छैन फेरि। र पैसै छैन मायै माया छ भने त्यो अपुरो हुन्छ क्या। त्यही भएर पैसा भन्ने चिज यस्तो रहेछ, सबैले चिन्नुपर्छ यसलाई। हुन त दुःख गर्ने मान्छेले त प्रायः सबैले चिन्नेकै हुन्छ पैसा भन्ने कुरो क्या हो र यो पैसामा कति कति नङ्ग्रा खियाउनुपर्छ, कति कष्टले बनाइन्छ भन्ने कुरो त दुःख गर्नेलाई त थाहा हुन्छ। अब दुःख नगर्नेले पनि के भने, दुःख नगर्नेहरूले पनि पैसाको महत्त्व बुझ्नु पर्यो नि। यो पैसा भन्ने चिज सजिलै आउँदैन, खुन पसिना बगाएर मात्रै आउँछ। त्यही भएर जसले बगाएर दिए पनि होइन, जसले मेहनत गरेर दिए पनि यो पैसा चाहिँ म यतिले खर्च गर्छु, यति बचाउँछु भन्ने कुरो चाहिँ दुःख नगर्नेहरूले पनि बुझ्नुपर्छ क्या। र अब हुन त हो, मान्छेलाई ठेस लागेपछि मात्रै हो आइया हो झन्डै लडे भन्ने, त्यस्तै त हो पैसा पनि। हामी दुःख गर्नेलाई त म त पैसा भन्ने कुरो त नि चलाउनै नपरे पनि हुन्छ लाग्छ क्या। गड्डी गड्डी यसो हेर्दै राख्दै हेर्दै राख्दै जस्तो राख्नु जस्तो हुन्छ। तर के गर्ने, आफ्नो जिम्मेवारी भइसकेपछि आफूले कमाएर मेहनत गरेर थुपारेर मात्रै भएन, आफ्नो घर परिवार छ, छोराछोरी छ, घर चलाउनको लागि पनि पैसै चाहिन्छ। त्यही भएर आफू कमाएर परिवार पाल्नुपर्ने हुन्छ। त्यही भएर यही हो छोरा मान्छेको फेरि जिम्मेवारी, आफूले मेहनत गर्ने, आफूले कमाउने अनि कमाएर परिवारलाई खुवाउने, परिवारको लागि दिने, खर्च गर्ने, यस्तै त हो छोरा मान्छेको जिम्मेवारी। यही जिम्मेवारीबाट टाढा भएर बस्यो भने परिवार टुक्रिने हो क्या। अनि घर बस्नेहरूले पनि सोच्न पर्यो कि मेरो श्रीमान पतिले हाम्रो लागि यति दुःख गर्दैछ, यत्तिको दुःख गरेर मेहनत गरेर 10 नङ्ग्रा खियाएर खुन पसिना मान्छेको गालीको सुनेर अथवा कुटाइ नै खाएर भए पनि पैसा कमाएर हामीलाई दिइरहेछ, पठाइराख्नु भएको छ। हामीले यो पैसाको इज्जत गर्नुपर्छ, यो पैसालाई सीमित ठाउँमा राख्नुपर्छ र चाहिँदो हदसम्म चाहिँ खर्च गर्नुपर्छ भन्ने सोच्नुपर्छ होइन। सोच्दै मेरो बुढाले कमाएछ म त खान्छु लड्छु भन्ने थाल्यो भने न पैसाको इज्जत रहन्छ, न बुढाको मेहनत गरेको तारिक हुन्छ। अनि पैसा त्यसै हावामा उडेपछि आज यहाँ कमाइन्छ, भोलि यहाँ कमाइन्छ, पर्सि कमाइन्छ, निकर्सी त आखिरीमा आफ्नै ठाउँमा जानुपर्छ। त्यतिखेर ऊ घर जाँदा त झोला बोकेर जाँदा त पहिल्यै कङ्गाल भइसकेको हुन्छ। अनि उन्नति कहाँबाट होस्, बुढाले कहाँबाट ल्याउने? फेरि नेपालमा केही गर्न खोज्यो भने ऊ जिरोमा पुगिसकेको हुन्छ। जिरोबाट फेरि उठ्न नेपालमा उस्तै गाह्रो हुन्छ, किनकि उसले परदेशी भूमिमा नै उसको रहन सहन गुमाइसकेको हुन्छ। भन्नाले परदेशी भूमिमा उसले पैसाको बारेमा पैसा कमाउनको निम्ति चाहिँ उसले एउटा जस्तै कम्पनीमा काम गर्यो भने उसले त्यही कामको लागि मात्रै उसलाई थाहा हुन्छ क्या, बाहिरको वातावरण केही थाहा हुँदैन, अनि पोलिसी थाहा हुँदैन, कसरी बिजनेस गर्ने भन्ने कुरो थाहै हुँदैन क्या। भेडा जस्तो गयो, काम गर्यो, आयो, खायो, सुत्यो, फेरि उठेर त्यहीँ काम गर्नु गयो, त्यस्तै मात्रै थाहा हुन्छ क्या। त्यो बिजनेसको बारेमा केही थाहा हुँदैन। त्यसैले नेपालमा गएर केही गर्छु भन्नु पनि धेरै पछाडि परिसकेको हुन्छ क्या। त्यसैले विदेशमा हुँदै दुई चार पैसा आम्दानी राम्रो छ भने घरका मान्छेहरूले जमाउने हो, चाहे 1 रुपियाँ खर्च गर्ने ठाउँमा 8 आना खर्च गरेर 8 आना भए पनि राख्नु पर्यो। यो तरिकाले गयो भने चाहिँ आफूले कमाएको, पतिले कमाएको उन्नति पनि होला, उन्नति होला, देखिएला। तर त्यसरी नै उडाउने हो भने बुढोले जति दिनसम्म दुःख गर्छन्, जति साल जति महिना दुःख गरे त्यति नै हो। त्यस पछाडिको फेरि उही अँध्यारो दिन आइपुगिहाल्छ क्या। त्यही भएर आफूले जोर गरेर कमाइराखेको खेरमा हो जोगाउने भनेको। त्यति बेलासम्म जोगाएन भने अनि सोच्नुहोस् कि हामी फेरि उही पुरानै धारमा पुगिने रहेछ भन्ने सोचाइ जान्छ। त्यसैले पैसाको महत्त्व बुझ्नुपर्छ, पैसा के हो भन्ने बुझ्नु पर्यो, यो पैसाको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ हर मान्छेले बुझ्नुपर्छ है। साथीहरू, हाइवेमा आइपुगिहाल्यो, गाडीको चाप उत्तिकै छ आम्मामा यो रोडमा। के गर्ने, हामी त्यस्तै ठाउँमा बसेका छौँ। अनि यो सनैया भन्ने बित्तिकै यस्तै हो ठाउँ है। अलिकति सिटीतिर, सिटीको छेउछेउ बसेको भए यसरी बिहान बिहान हिँड्न राम्रो राम्रो दृश्य देखिन्थ्यो होला, राम्रो राम्रो बिल्डिङहरू देखिन्थ्यो होला। तर के गर्ने, यस्तै भए पनि साथीहरू भिडियो बनाएको छु, हेरेर यसो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो भिडियोलाई भन्दा पनि मेरो च्यानललाई माया गर्नु होला, च्यानलमा त भिडियो आइहाल्छ। साथीहरू, अब म चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्छु कि साह्रै गाडी कुद्यो। अनि साथीहरू, म चाहिँ सधैँ नै भन्ने गर्छु कि जहाँ जसरी बसे पनि तपाईँहरूले चाहिँ घरमा सम्पर्क गर्नुहोला, परिवारलाई फोन गर्नुहोला, छोराछोरीसँग फोनमा बोल्नुहोला, यही भन्छु है साथीहरू। ल ल साथीहरू, अब यो मेरो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। अब भोलिको एपिसोडमा भेटौँला। अहिलेलाई चाहिँ म सुरु सुरु रूपमा गएँ। ल साथीहरू, Good bye.